जमिनको चिसो मुलायम भागको न्यानो मनमुटुमा लुटुपुटु पर्दै बिस्तारै जमिनको सतहमा आइपुग्यौँ। मसँगै मेरा थुप्रै साथीहरू थियौँ। जमिनको भागमा आइपुग्दा एकदमै खुसी लाग्दै थियो। अनि घामको न्यानोपन अनि त्यही न्यानोपनमा थोरै मिसिएर चिसो हावा एकसाथ आफ्नो बेगलाई आत्मसात गर्दै बहिरहेको थियो। आमा कसम, स्वर्गमा नै प्रस्थान भए कि जस्तो महसुस भयो। अनि समयको गतिसँगै म र मेरो साथीहरू पृथ्वीको स्वच्छ हावापानीमा कहिले भिज्दै, कहिले घाममा न्यानो लिँदै त कहिले हावाको बेगमा बिस्तारै रमाउँदै बढ्यौँ। केही मात्र बढेका थियौँ, केही मात्र बढेका थियौँ, केही बाख्राहरू हामी कहाँ आइपुग्यो र हामी एकदमै डरायौँ। म मेरो साथीहरू भन्दा अलि सलक्क परेको एकदमै राम्री थिएँ र अलिक अग्लो पनि थिएँ। त्यो बाख्राहरू सिधै हामीलाई मार्नको लागि मुखमा र्याल चुहाउँदै आयो। हामी आत्तियौँ, हामी डरले एक आपसमा हल्लियौँ। नभन्दै त्यो एउटा बाख्राले मेरो एउटा साथीको दुवै हात खाइदियो। मेरो साथी ढाको छोडेर रुन थाल्यो। म र अन्य साथीहरू केही गर्न सकेनौँ। मलाई एकदमै दुःख लाग्यो। अनि त्यो बाख्रा टन्न अघाएर बाटो लाग्यो। हामी टुलु टुलु हेरिबस्यौँ। हामी साथी भएर पनि उसलाई साथ दिन सकेनौँ। उसको हात खाइदिँदा नखा भनेर भन्न सकेनौँ। के रुख हुनुमा हामीलाई यति ठुलो दोष किन? भगवान्सँग सोधे। अनि बिस्तारै उसको हात ठिक भयो अनि हामी फेरि खुसीका साथ रमाउँदै थियौँ। हामी निकै ठुलो भयौँ अनि फेरि केही मानिसहरू हामीतिर आयो। मेरो मन एकदमै डराइरहेको थियो ताकि मेरो पहिलाको साथीको जस्तै आएर कसैको हात खुट्टै भाँचिदियो भने, मुन्टै चुडाइदियो भने। मलाई यो कुरोले एकदम डराइरहेको थियो। मेरो मनमा अनेकौँ अनेकौँ प्रश्नहरू खेलिरहेको थियो र पनि मैले मेरो मनलाई कन्ट्रोल गर्दै म हेरिरहेँ। बिस्तारै त्यो मान्छेहरू हामीतिरै अगाडि बढ्यो, हामीतिर आयो र पनि म एकदमै डराइरहे पनि म हिम्मतका साथ उभिरहेँ। नभन्दै त्यो मान्छेहरू एकछिनमा हामी भएकै ठाउँमा आइपुग्यो र सबै मेरा साथीहरूलाई हेरे, घुमिफिरी हेरे र लास्टमा मलाई पनि हेऱ्यो। मलाई वरिपरि घुमी घुमी हेऱ्यो अनि मलाई जता पाए त्यतै छोयो। मैले केही भन्न सकिनँ। त्यस पछाडि नभन्दै त्यो एकजना मान्छेको हातमा एउटा खुकुरी थियो। मलाई त्यो मान्छेले, त्यो खुकुरी बोकेको मान्छेले मलाई थोरै चोट लगाइदियो, तर थाहा छैन मलाई किन त्यस्तो गरिदिरहेछ। मलाई मेरो मनमा अनेकौँ प्रश्नहरू उठिरहेको छ। मेरो थुप्रै साथीहरू थिए, उनीहरूलाई चाहिँ केही नगरेर मेरो जिउमा चोट पुर्याउँदाखेरि, चोट लाग्दाखेरि मलाई अचम्म लाग्यो। मलाई डर पनि उत्तिकै थियो। नभन्दै नभन्दै उनीहरू मेरो जिउमा त्यति चोट लगाएर उनीहरू आफ्नो बाटो लिएर फर्के। भोलिपल्ट बिहानै आए। भोलिपल्ट बिहानै चारजना आए। म हेर्दै थिएँ किन आयो भनेर। म सोच्दै थिएँ, अनेकौँ प्रश्नहरू मेरो मनमा उठ्दै थियो। मलाई एकदमै डर पनि लागिरहेको थियो। नभन्दै त्यो मान्छे मेरै अगाडि आएर मलाई काट्न लाग्न आँट्यो। म एकदमै डराएँ, म एकदमै चिच्याएँ, म एकदमै यताउति भौतारिएँ, म यताउति हल्लिएँ। मैले गुहार मागेँ। बिस्तारै त्यो मान्छेहरूले मेरो अङ्ग प्रत्यङ्ग सबै सबै टुटाउँदै गयो। म सोच्दै थिएँ कि मलाई किन यस्तो गरिरहेको छ। नभन्दै मलाई त ढाल्यो। त्यस पछाडि मेरो जिउबाट 4 टुना जति निकाल्यो र त्यो मान्छेहरूले कुरा गर्दै थियो कि यसको चाहिँ राम्रो काठ हुन्छ, यो सोझो रुख रहेछ, राम्रो रहेछ, कमालको रहेछ, यस्तै यस्तै भन्दै थियो। म रोएँ, म कराएँ, तर म रुँदा मेरो आँसुलाई उनीहरूले एउटा रुखबाट आएको पानी भनेर सम्बोधन गरेर त्यो रुखमा माटो हाल्नुपर्छ भनेर मेरो खुट्टा बाँकी रहेको थियो, त्यहाँनिर आएर धुलो लगाइदियो। मलाई एकदमै गाह्रो भयो सहन। म नभन्दै केही समयपछि म बेहोस भएछु। मलाई केही थाहा भएन।